तपाईँ खेतारो जानु।
आज हामी नयाँ बाटो आएको, यस्तो ऐँसेलु खानु पाउँदो रहेछ। हेर्ला हेर्नुहोस् त यहाँ। त्यही भएर तपाईँहरू पनि नयाँ बाटो हिँड्नु होला। यहाँ हेर्नुहोस् कति पाकेछ ऐँसेलु। ओहो, हामी सरासर जाँदैछौँ यो बाटो। अब यत्रो ऐँसेलु पाकेको देखियो, नखाम पनि पाप लाग्छ कि भनेर त्यही भएर खानु पर्यो भनेर खान लाग्छौँ। ल खाने भए आउनु होला, ठ्याक्कै मैले लोकेसन सेन्ड गरिदिन्छु कसैलाई चाहियो भने। ऐँसेलु खान पर्यो, केही नलाइदेऊ न यार। हामी झन् यहाँ सडेर फालिन्छ भने झन् यहाँ खाइदिइरहन थाल्यौँ झन् कसैले तान्छन् यार।
औँसली खाना आउनुहोस् है, औँसली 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 यहाँ कति राम्रो पाकिरहेछ।
आउनुहोस् है, आउनुहोस्। यो नि एक किसिमको फल हो। पहिला पहिला दुनियाँ जस्तो नहुँदाखेरि पहिला पहिलाका मान्छेहरू सायद ऐँसेलु खाएर दिन गुजारा गर्नुभयो होला क्या पहिला पहिला। ऐँसेलुको पनि देखाइदिनु फलेको
यहाँ कति मैले खतरा बनाएर गइरहेको छु यहाँ।
हो। फलेपछि मिठो छ।
झ्याम कि झ्याम नि उ त्यो त पाएको छ।
झऱ्यो यार, मजा आयो यार। ऐँसेलु खान आउनुहोस् है, अर्काको बुढी अर्काको साली नगर्नु गाली। फेरि घरकाले सुनेर फेरि अरूलाई मात्र बोलाउँछ भन्लान् फेरि। नाइमा खाने मोराल त अरूको बुढीलाई मात्र सम्झन्छ भन्लान् फेरि अरूले। त्यस्तो त होइन है, त्यस्तो चाहिँ नसोच्नु होला। ऐँसेलु खान आउनुहोस् भनेको अरू त होइन। यो पाकेको फल देखेपछि खानुपर्छ अरे क्या, नानी सराप छन् अरे। त्यही भएर मैले टिपेर
झ्याम्मै
हो
के छ किरा पर के हो किरा पर।
मजाले पिसाब गर्दैछु यार। पिरो पिरो भयो यार, मजा आएन यार। म चाहिँ नहेरिकन खाएको क्या, मजा आएको थियो यार खानु यार।
ओके घर।
हामी चाहिँ आज यसो माछा मारौँ भनेर आएको, तर माछा चाहिँ रहेनछ, सिस्नो चाहिँ रहेछ। खुब सिस्नो खाइए यहाँ, सिस्नोको झाङ। ओइ होइ होइ होइ, के छ टोको क्या हो? आमामामा, सिस्ने खोला खेतबाट सकिन्छ होला यार। के छ कहाँसम्म? ल है, हामी हिँडिरहेछौँ सिस्नोको झ्याङमा। ओइ होइ होइ होइ, ओहो साह्रै रमाइलो रहेछ यहाँनिर त। यो जमनाको रहेछ, यहाँ खेतहरू रहेछ यहाँ जमनाको, यहाँ खेत रहेछ। सकिन्छ होला यो कुना मेलो कुना साइडबाट। है गाइज घुम्ने भए आउनु होला यो गहिरा साइड, हैसेलो खान, हैसेलो माथितिर खाने अनि गहिरा मेलो घुम्ने है। मजा छ यहाँनिर, आनन्द एकान्त ठाउँ। ओइ होइ होइ होइ, तर जाँदा जाँदै ओइ होइ मेरो नभिजोस् है, टेक्ने ठाउँ गराउनु पर्यो। ओइ होइ हेर्दा हेर्दै यहाँ हैसेलो भेटाएँ मैले गाइज, हैसेलो खान पर्यो। ओइ होइ होइ कहाँ गयो ल है, जङ्गलै जङ्गल रहेछ निर। घुम्न आएको हेर्नुहोस्, घुम्न त के आउने रे। ओहो यति लामो ढुङ्गा रहेछ यहाँ त। ओहो के हो यस्तो आएर खुट्टा धुने? यो पानीले खुट्टा धुने नि खुट्टा एकदम गोरो हुन्छ, नुहाउने नि झन् सफा पनि भइन्छ, एकदम गोरो पनि भइन्छ, क्रिम पाउडर लाउन पर्दैन। त्यही भएर यहाँले धोइराख्नु भएको छ। खै एकचोटि यता हेरिदिनुहोस् त क्यामेरातिर, एउटा गीत पनि गाइदिनु न।
गीत त नगाउँ बाघ भालु आउँछ
बाघ भालु यहाँ झर्छ होला त होइन,
तिमी देख्नु पर्ला होइन,
आउँछ यति त।
झर्दो रहेछ मारो।
ल है अलिक गोरो हुने भए अलि राम्रोसित धुनुहोस् है। यसो हात खुट्टा मिच्दिने मान्छे कोही हुनुहुन्छ भने यसो सम्पर्क गर्नु होला, नम्बर म दिन्छु सुटुक्क फेरि होइन, सुटुक्क नम्बर दिन्छु, फोन गर्नु होला आफैले सुटुक्क। ओ अँ ल ठिक छ, ओके छ, सक्ने जति काटौँ। यहाँ त ओहो अँ यहाँ त यिनी ढुङ्गा पनि लगभग ट्र्याक्टर हाल्दै लाँदै गर्ने नि, यिनी ढुङ्गाबाट नि हुने रहेछ। ल विदेश जान पर्दैन, एकछिन ढुङ्गा बहुत छ यहाँ। एक टिपको 4000, एक ट्र्याक्टर ढुङ्गालाई 4000 पर्दो रहेछ। यस्तो जङ्गलमा आइयो है। यतातिर उत्तिस घारी छ, अनि यतातिर सल्लाह घारी, यहाँ देख्न सक्नुहुन्छ साह्रै भिड छ। यसरी हामी जाँदैछौँ अब घरतर्फ। अनि कसैलाई सिस्नो चाहियो भने सिस्नो पनि बहुत छ यहाँनिर। ओहो, सिस्नोको सब्जी साह्रै मजा आउँछ खान, एक किसिमले एउटा औषधि पनि हो। धोएर भ्याउनु भएन? ओहो, भर्खरै गोरो हुनु है तपाईँ त, चटक्कै परेको। ओहो, ए लाउनुहोस् साबुन, रातो साबुन, यसले रगड्नुहोस् त गोरो भइन्छ।
जुत्ता
भयो जाम। अब यो पानीले मुख धोयो भने अलि अनुहार सफा हुने भन्ने हामीले जानकारी पाएका छौँ। त्यसले गर्दाखेरि अलि गोरो चम्किलो हुन्छ भन्ने एकदम यहाँ पुराना पुराना बुढापाकाले भन्नुहुन्छ। त्यही भएर यहाँ धेरै माथि, जति माथि आयो उति माथि आएर मुख धोयो त्यति सफा भनेर भन्नुहुन्छ। त्यही भएर यहाँ माथि नै आएर हामीले मुख धोछौँ। अलि अब भोलि फेस हेर्न सक्नुहुन्छ कस्तो हुन्छ भन्ने, होइन? ल जाम। ल कस्तो छ यहाँको पानी? हो
एकदम गुड, एकदम राम्रो, एकदम
एकदम राम्रो, गुड, मिठो। ल ठिक छ, ल जाम। आमामामा, तर यिनी ढुङ्गा एक ठाउँ जम्मा पारेर होइन, ल 5-7 जना मिलेर गर्ने नि त ल हुन्छ होला हो। राम्रो राम्रो ढुङ्गा छ त यार भन्ने हो के अरे, यसो दिने हो नि त। यस्तै छ के, कति ठुलो ढुङ्गा, यो उडिन ढुङ्गा जस्तो। जाम क्या हो म पहिला जाम भन्न नमिल्ने, के गर्ने? लेम क्या हो अर्को भन्न नमिल्ने, गाह्रो छ हौ। पर्खम न पर्खम, कहाँ दौडेको हो र यो झाडी झाडी। यहाँ जलुका पनि पाउँदो रहेछ यहाँ। गाइज, आजको हाम्रो यात्रा जङ्गल जङ्गल, हैसेलो खाइयो, काफल खाइयो, त्यसपछि हामी लाग्दैछौँ। सिस्नो, ओइ होइ होइ होइ। हामी चाहिँ आज गहिरा गहिरा यात्रा गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। ओइ होइ होइ होइ, यस्तो कोही ठाउँ सजिलो कोही ठाउँ अप्ठ्यारो, सिस्नोको टोकाइ खाँदै ओहो हामी अघि बढिरहेका छौँ सिस्नोको टोकाइ खाँदै। ओइ होइ होइ होइ, कति मजाको आनन्द शीतल। हेर्नुहोस् सिस्नोको झाङ, सिस्नोको झाङ। ओइ होइ होइ होइ, ओखो फेरि खान्न भन्थे के, फेरि ऐसिलो भेट्यो। पाकेको ऐसिलो खान पर्छ अरे, नखाने पनि पाप लाग्छ अरे, त्यही भएर खान पर्यो। खाइदिउँ गाई छैन। ऐसिलो खाने भए आउनु होला, लोकेसन म दिन्छु। कति छ कति ऐसिलो। है ऐसिलो खाँदैछौँ। ल आजको मेरो भ्लग यति नै। लाइक सब्सक्राइब गर्दै गर्नुहोला मेरो भिडियोलाई। अझै अरू अरू भिडियो पनि हेर्न चाहने जति कमेन्ट गर्नुहोला, गाह्रो नमानेर। ल हेर्नुहोस् कस्तो गहिरा गहिरा आउनुपर्छ, खतरा खतरा काम गर्नुपर्छ। के गर्ने, हाम्रो परदेशी त अब यस्तै हो, हाम्रो गाउँघरमा काम गर्ने यस्तै छ।
केही हुन्न मोबाइलले।
अरूलाई पनि हान्छ के मुस्काएर त्यस्तै मरेका मान्छे नचलाउनु सुन्न हरेक मान्छे
लिएर आउनुहोस्, म फ्रीमा काटिदिन्छु। ल त्यति दाउरा त्यसले काटिदियोस्।
आ छ नि त, आ छ नै त्यो पाइपबाट पानी आ रहेछ नि।
यस्तो यति दुःख भयो कि यहाँ बाहिर खाना बनाएर खाने, यहाँ बुढी पहिला गएर अन्त यस्तो भाँडा धुने भयो, खाना पकाउने भयो, के गर्ने, साह्रै दुःख पाइयो है।
साह्रै दुःख पाइयो है। यति भन्छु नि कसैले बोलाइदिनु त।
हत्तेरिका, बुढी पहिला गएपछि साह्रै दुःख पाइने छ। ल हेर्नुहोस् है, त्यही भएर छोडेर नजानुहोस् है त्यसरी। यसो हेर्नु नि यता। हत्तेरिका, ओ सोल्टी राजा भात पनि देखाइदिउँ न यसो यार। हत्तेरिका, बुढी पहिला गएर साह्रै दुःख पाइएछ गाइज, होइन?
हो यार,
के गर्ने यार। ए ल हेर्नुहोस्,